के हो, आज सुटिङमा जानु पर्दैन?
छैन, के को सुटिङ हुनु? अब त बुढो पनि भइसक्यो, पहिला जस्तो कामधाम कहाँ छ र?
एडदेखि टिभी सो पाइराख्नु भएको छ, सोसियल मिडियामा पनि छाइराख्नु भएको छ। फिल्म नपाएर के भयो त? हाम्रो दाइले सबैले महानायक भनेर चिनिहाल्छन् के अरे।
फेर कान्छ, मलाई त्यस्तो केही लाग्दैन। यो सब दर्शकहरूको माया हो, म एउटा साधारण कलाकार मात्रै हो।
हो, यही कुरा हो क्या दाजु, हजुरलाई यही कुराले महानायक बनाएको।
ल ल, धेरै तेल नघस, तेरो जागिर पक्का हुने भइसक्यो, धेरै नाटक गर्नु पर्दैन।
कान्छा, आजबाट हाम्रो घरमा मजाले काम गर्छस् नि।
मजाले गर्छु हजुर, भात पकाउने, भाँडा माझ्ने, लुगा धुने, त्यसपछि त हजुरलाई रेस्टै रेस्ट।
अब तिम्रो काम सबै नोकरले गरिदिने भइहाल्यो, अब मोटाएर भ्वाक्क हुने होला नि।
म आएर तपाईँ बङ्गुर जस्तो हुनुभएको छ र?
के हे हे गरेको? बिहा गरेको यत्रो वर्ष भइसक्यो, बच्चा ब्याउनु छैन। मलाई दुनियाँले सोधेर हैरान पारिसक्यो, तपाईँको नाति कहिले पाउँछ भनेर।
ल है हजुर, नमस्कार गरे है, बसेँ है त हजुर। ल म त तपाईँहरूलाई इन्भाइट गर्न आएको, मेरो बहिनीको नयाँ फिल्म आएको छ, छक्का बरी लै लै।
के हो त्यस्तो फिल्मको नाम पनि? छक्काभरि लै लै अरे।
त्यही त।
के गर्नु, अहिले त्यस्तै फिल्म चल्दो रहेछ। अब पुरानो स्टाइलको फिल्म बनाएर डुबेर मर्न नहुने।
ए चिया लौ कसैले?
अनि हिरो चाहिँ को हो नि?
नयाँ ट्वाक्क परेको केटो छ, के गर्ने, थोत्रो हिरो लिएर भएन।
छिमेकी दाइ, बिहानदेखि मेरो हात चिलाइरहेको छ कि।
तँलाई लुतो लाग्यो होला।
तपाईँको कुरो बुझ्दैनौँ हामी। तपाईँले घुमाएर हाम्रो दाइले बुढो भन्न खोज्नु भएको। तपाईँको बहिनीको एउटा पनि फिल्म हेर्दिनँ। ल जा, तपाईँलाई घाटा लाग्यो।
ए कान्छा,
अनि के त नि लास्टै हेर्न लाग्यो कि।
ल ल जाऊ जाऊ, अब अल्छी लागेन भने फिल्म हेर्न आउला।
होइन क्या हो, पाहुना आएपछि चिया लिएर आयो मात्रै भन्ने, पकाएर दिने चलन छैन कि क्या हो?
चिनी जति तिम्रै बहिनी लगेर सकाइसक्यो, आफ्नै घर गएर खाने चिया।
ल ल जे भए पनि अब मेरो बहिनीको छक्का बरी लैले फिल्म आउँदैछ, जसरी भए पनि हेर्न आउनु होला। चुले निम्तो भयो, के हेर्नु, अब बैगुनले गुणले त मार्नै पर्यो।
बाबा, कसैको नभएको फिल्म बनाएको, एक दुईवटा फिल्म के हिट भएको, भुइँमा खुट्टा छैन।
छिमेकी दाइको बहिनीले राम्रै फिल्म बनाइराख्नु भएको छ त, ठिकै छ त।
बनाउँछ बिजुलीले राम्रो फिल्म। मैले सुनेको त सबै डिरेक्टरको काम त उसको साथी सिपकले गर्छ अरे। सुटिङमा पनि गफ गर्ने, निन्द्राले झुल्ने मात्र काम अरे। लास्टमा फिल्म बनिसकेपछि आफ्नो नाम फ्यास्सा हाल्ने अरे।
तिमी हावा कुरा गर्दैछौ, त्यस्तो पनि हुन्छ कतै?
हुन्छ अरे के?
त्यस्तो हुँदैन।
हुन्छ अरे।
मैले सुनेको त्यस्तै हुन्छ अरे।
मैले पनि सुनेको हो रे।
नगराउनु। दशकसम्म मैले फिल्म हेरेको, तपाईँले हेरेको हो? एक दिन सुटिङ सेटमा गएको छैन होला, कुरा गर्छ बढी।
भित्रै नमरिकन किन भएर मुन्टिन आएको? गाउँले कसैले पनि मन पराएको छैन तिमीलाई।
हजुरलाई त सबै गाउँले किन मुख नदेखाएको भनेर गुनासो गरिरहेका छन्।
10वटा बुढेको बुढाले कसरी अनुहार देखाउँछ?
किन सबैले ठुङ्थ्यो क्या हो?
ठोक्ने होइन, बरु मेरो अनुहार देखेर केटी पटेला।
देखाइदिनु फेस, केही हुन्न।
मैले फेस देखाएर तेरो आमाथि अर्को साउथ आयो भने के गर्ने?
धेरै बढी बोल्ने होइन, अहिले जिगर कट हान्न नपरोस्।
जिगर कट होइन, बरु फ्रेन्च किस कट हानौँ न।
के रे?
बिजुली दिदी, सिपा दिदी, म हजुरको कति ठुलो फ्यान हो। म तपाईँको यहीँ नजिकै घर नजिकै बस्छु नि, तपाईँलाई म सधैँ देखेको हुन्छु। म तपाईँलाई एकचोटि हग गर्छु ल। ल दिदी, अब म जान्छु है,
बाई। सधैँ यसरी नै माया गरिरहनु है, बाई। दाइ, तिनीहरूलाई इन्भाइट गरेर आउनुभयो?
अँ गरे, हामीले फिल्म बनाएको सुनेपछि यत्रो मुख लगाएर बसेका थिए।
देख्नुभयो, तपाईँको शिल्पाश्री बहिनीको लगालग फिल्म हिट भएको देखेर तिनीहरूलाई कति जलन भइरहेको छ।
अनि त कहीँ जान्ला हो र?
अँ, इन्टरभ्यूमा जान लागेको।
ए राम्रोसँग बोल है।
बोलिहाल्छु नि, तपाईँले सिकाउनुपर्छ।
हुन त तँ आफै जान्ने छस्, तै पनि मिलाएर बोल है भनेको।
म यत्रो वर्षदेखि इन्डस्ट्री हाँकेर बसिरहेको छु, यति पनि बोल्न जान्दिनँ होला।
आजकलको इन्टरभ्यूमा छिसिक्क केही फुस्क्यो कि मारिहाल्ने भएको छ। सरसा राउत काण्ड, त्योभन्दा अगाडि ठुसमा कार्की काण्ड, अस्ति भर्खर फेरि सुजा शर्मा काण्ड, त्यसपछि त झन् राज्य लक्ष्मी देवी शाह काण्ड। बाबा बाबा कम टाइट भएको छ अहिले मार्केटमा।
तिनीहरू जस्तो बुद्धि नभएको हो र म मिलाएर बोलिहाल्छु नि, डिरेक्टर पो हो त। त्यही माथि तिनीहरू भनेको हिजोको अन्डा आजको चल्ला।
तेरो मन त सफै हो, तर बोलीमा अलि ब्रेक छैन, होस पुर्याए नानी।
ह्या नगर्नुहोस्, छोड्नुहोस्, मलाई नसिकाउनु धेरै, छोड्नु।
थुतुनोले बिगार्ला है।
जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ पत्रकार छवि उर्फ झपटे। मेरो नाम झपटे र कार्यक्रमको नाम हो
झापटे अङ्कल।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ फिल्म बनाएर नेपाल हल्लाउने सिपाश्री। उहाँले छक्का बरिलैलै भन्ने फिल्म बनाएर चर्चा बटुल्नु भएको थियो। सिपाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब प्रश्न सोधौँ है,
तपाईँको नयाँ फिल्म कहिले आउँदैछ?
बटन थिच्न मात्र बाँकी छ बत्ती निभाएर।
कहाँको button?
I mean film ready भइसक्यो, रिलिज हुन मात्र बाँकी छ भनेको के बत्ती निभाएर।
तपाईँले पाएको सफलताबाट के सिक्नु भएको छ सिपाजी?
धेरै कुरा सिकियो हजुर बत्ती निभाएर। सिङलाई सिधा बनाएर हिँड्नुपर्छ, यताउति कहीँ लाग्नु हुँदैन बत्ती निभाएर।
मतलब?
मेरो मतलब एउटै काम गर्नुपर्छ, जता पनि हात हाल्नु हुँदैन।
तर चारैतिर हात हालेर रमेश हमालजी महानायक बनिसक्नुभयो।
त्यो दाइले बनाइदिनु भयो। खै त यत्रो महानायक बनाइदिनु भयो, यस्तो बेलामा कतै जनतालाई सहयोग गरेको देख्नु भएको छ? के महानायकको आफ्नो कर्तव्यहरू हुँदैन? अनि अर्को कुरा, महानायक त्यसै महानायक बनेको होइन, महानायक बन्नलाई त्यही अनुसारको कथावस्तु, त्यही अनुसारको डिरेक्टर, त्यही अनुसारको प्रड्युसरको खाँचो पर्छ। अनि खै त डिरेक्टर प्रड्युसरलाई हामी त्यही सम्मान किन सम्मान गर्दैनौँ?
दाइ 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 दाइ, तपाईँको हेर्नु त यहाँ।
त्यो दाइले बनाइदिनु भएको।
के भयो?
खै त यत्रो महानायक बनाइदिनु भयो, यस्तो बेलामा कतै जनतालाई सहयोग गरेको देख्नु भएको छ?
त्यो सिपाश्रीको यत्रो हिम्मत?
सामान्य कुरा हो यो।
कस्तो सामान्य कुरा हो? जहिले यस्तो भनेर हुन्छ, यसलाई अरू केही भएको होइन, डाहा भएको डाहा। यसलाई नि आमा सबक सिकाउनुपर्छ, यत्तिकै बस्नु हुँदैन।
ल यसलाई ठिक पार्न जानुपर्छ।
अब उहाँले त केही गर्नुहुन्न।
ल जाऊ, हामी ठिक पार्न जानुपर्छ यसलाई।
कस्तो राम्रो हार किनेछु।
नमस्ते। सुन्नु शिवाजी, तपाईँसँग एउटा फिल्म गर्नु थियो।
म त ए ग्रेड फिल्म मात्र बनाउँछु। कति हो नि बजेट?
10 करोड।
कति भन्नुभयो रे?
10 करोड।
अब म खासै अरूको फिल्म त गर्दिनँ, हजुरको कुरा काट्न नसकेर मात्रै हो।
ल शिवाजी, म भोलि नै कन्ट्याक्ट पेपर लिएर आउँछु है। ल नमस्ते।
तेरो दुई तिनवटा फिल्म हिट भयो भन्दैमा मेरो छोरा महानायक होइन भन्न पाउँछस्?
सारा दुनियाँले हाम्रो दाइलाई महानायक मान्छन्, तपाईँ मान्दिनँ भन्ने?
हेर न त्यहाँ स्टाइल पार्दै मोबाइल चलाउँदै आकी।
तिमीले आफूले आफूलाई के सोचेको हँ?
अनि के हो बहिनी?
केही होइन, तपाईँको बहिनीको थुतुनो अलिक ठिक रहेन रहेछ।
मनमा जे आयो त्यही बोल्ने। अहिले तिमीलाई देखेर डेन्जर सराप्न मन लागेको छ। सराप्न मिल्छ मैले?
होइन, मागेर ल्याएको मुख क्या हो?
होइन के भनिस् र तैँले नानी?
खै मैले केही भनेको छैन, उहाँहरूले के भन्नुभएको हो?
भो पानी माथिको ओभानो नभन्नुहोस्, उस्तै पारे जनताले तपाईँको विरुद्ध टायर बाल्न पनि सक्छन्, बुझ्नुभयो?
नानी जा मिट। होइन के भनेका हुन् तिनीहरूले? तैँले इन्टरभ्यूमा के भनिस् र भन त? होइन के बोलेको यस्तो? रमेश हमाललाई महानायकै होइन भन्ने? एउटा कुरा भन्छु, नढाँटी भन् त, तँलाई यस्तो कुरा कसले सिकाएको? तैँले बोल्न जान्नस् बुझिस्?
मैले भनेकै हो थुतुनो जोगा भनेर। आन्दोलनै आयो क्या हो, यतैतिर पो आउँदैछ नि त। भाग।
सिपाश्री मुर्दाबाद, महानायक जिन्दाबाद, सिपाश्री मुर्दाबाद, महानायक जिन्दाबाद, जिन्दाबाद, सिपाश्री मुर्दाबाद, महानायक जिन्दाबाद, सिपाश्री मुर्दाबाद, महानायक।
नानी त नआत्ती, त्यो पत्रकारलाई बोलाएर मैले यस्तो भन्न खोजेको होइन भन्नुपर्छ।
मैले यहाँको कुरा सुने अनि तुरुन्तै आइहालेँ।
होइन, कसरी सुन्नुभयो? हामीले त फोन पनि गरेको छैन।
जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ पत्रकार छवि।
लौ न दाइ, छिटो गरिदिनु पर्यो, म त आत्तिसकेँ।
ल सुरु गरौँ। सिपाजी, तपाईँले बोलेको महानायकवाला कुरा त कन्ट्रोभर्सी भयो त, यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
मैले यस्तो कन्ट्रोभर्सी होस् भनेर भन्न खोजेकै होइन, उहाँ महानायक नै हो बत्ती निभाएर। यदि तपाईँहरूलाई नराम्रो लागेको छ भने म माफी माग्न तयार छु बत्ती निभाएर। मलाई माफ गरिदिनुहोस्, यही भन्न चाहन्छु।
छी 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 छी, हेर गति। ए माफी आमा, हेर्नु न।
तपाईँहरूले हेर्नुभयो, मेरो बहिनीले माफी मागिसक्यो नि।
ए विष खुवाएर मान्छे मारिसकेपछि फेरि दबाई खुवाउनु खोज्ने।
तपाईँको बहिनीले यस्तो गल्ती गरेको छ कि दुनियाँले माफी दिन सक्दैन, बुझ्नुभयो?
खै या तेरो बहिनीको बुद्धि त्यस्तो पनि भन्छन्।
हजुर म आउँछु, हजुर हजुर धन्यवाद।
धेरै नाटक गर्नु पर्दैन, हामीले सबै सुनिसक्यौँ। आज म यहाँ आउँछु रे।
हेलो, सुन न, जुन मेरो अहिले यो कन्ट्रोभर्सी चलिरहेको छ नि, त्यसको बारेमा तिमी केही लेखिदेऊ न। मैले सुनिरहेको छु त, बोल न। Hello producer sir.
ए शिवाजी।
हजुर, हामी गर्छौँ नि है त्यो मुभी।
ए शिवाजी, तपाईँ त लास्टै खतम मान्छे रहेछ, त्यस्तो पनि भन्ने हो? मैले त कालिया डिरेक्टर लिइसकेँ। ल बाई, फोन गर्नु पर्दैन।
सर सुन्नुहोस् न।
थुइया, तपाईँले मैले कति इज्जत गर्थेँ, कति सम्मान गर्थेँ, तपाईँ यतिसम्म निच हुनुहुन्छ भन्ने बल्ल आज थाहा पाएको छु मैले। तपाईँसँग केही ट्यालेन्ट छैन बुझ्नुभयो, त्यसै तपाईँ हिट हुनुभएको। डिप्रेसनमा जान लागेको भन्ने सुनेको थिएँ, गए पनि हुन्छ।
नानी, ए नानी, के भयो तँलाई? किन रोसिस?
दाइ, मलाई कसैले पनि फोन गर्दैन, किन सबैजना टाढिन खोजिरहेछ?
हो, अब कसैलाई फोन गर्नु पर्दैन। तँलाई यो इन्डस्ट्रीका कसैले पनि सपोर्ट गर्नेवाला छैनन्, उल्टै तैँले फोन गर्नु परिरहेछ। यो इन्डस्ट्री भनेको स्वार्थ र चाप्लुसीमा डुबेको ठाउँ हो। अब त कुरा बुझिस्?
होइन दाइ, मेरो एकदम मिल्ने साथीहरू छ, मलाई एकछिनमा फोन गर्छ होला।
अहिलेसम्म फोन गरेको छैन, कति बेला गर्छ? खुब मेरो साथी मेरो साथी भन्दै गाला जोड्दै टिकटक बनाउँथिस् त, देखाइदिए तँलाई यत्रो।
खोइ सिपाश्री र रमेश हमालको ऐतिहासिक भिडियो हेर्न, भाइरल भएको रहेछ यार।
अबे कस्तो डेन्जर हो।
मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्।
साथीको लागि हात फलाम हो, दुश्मनको लागि हात फलाम हो।
हेलो, को महानायकज्यू बोल्नु भएको? महानायकज्यूले घर बोलाउनु भएको छ, जामिन कुरा गर्न।
उसको आमा र बुढीले मार्छ होला बत्ती निभाएर।
शिवजीको त्रिशूलले चाउमिन खाने महानायकको अगाडि दैव त डराउँछन्। बुढी र आमा के हो र? जाम। तपाईँको आमा र बुढी त छैन नि?
उनीहरू माथि बसिरहेका छन्।
ए ल ठिक छ नानी, आइज।
हेर सिफा, भुल मान्छेबाटै हुने हो। त्यसै कारणले मैले सोचिरहेको छु तिमी र म मिलेर एउटा अन्तर्वार्ता दिउँ, त्यसपछि जनताहरूले यो कुरालाई राम्रोसँग लिन सक्छ होला। ल तिमी आफ्नै भन, कसलाई गएर अन्तर्वार्ता दिने हो?
ल भन्नुहोस्, तपाईँहरूलाई के भन्नु छ?
हेर्नुहोस्, केही समयदेखि यो हङ्गामा मचिरहेको छ, जुन मेरो विचारमा भन्नुपर्दाखेरि चाहिँ एकदमै गलत हो। हामी मान्छे हो, त्यसैले कहीँ न कतै सबैबाट गल्ती भइ नै रहेको हुन्छ। म के भन्न चाहन्छु भनेदेखि सिपाजी मेरो बहिनी जस्तो हुनुहुन्छ, कृपया उहाँलाई जुन हिसाबको अपमान गर्ने कुराहरू भइरहेको छ यो सब बन्द गरिदिनु। हेर्नुहोस्, मलाई त्यस्तो केही नराम्रो महसुस भएको छैन। कसैलाई अपमान गर्दै कसैप्रति दिएको सम्मान आफैमा दूषित हुन्छ जस्तो मलाई लाग्दछ। त्यसैले मेरो आग्रह छ, सिपा बहिनीलाई सबैले माफी गरिदिनु होला।
सिपाजी, अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँ महानायक नै हो कि, मैले कहीँ त्यस्तो केही भनेकै छैन।
ढकनी बन्दै राख बहिनी।
सिपाजी, मेरो प्रोग्राममा आएर यसरी हङ्गामा हुँदा मलाई पनि साह्रै नरमाइलो लागिरहेको थियो। तपाईँहरूको कुरा मिल्यो, मलाई पनि साह्रै आनन्द लागिरहेछ। बरु एउटा अनुरोध गर्न चाहन्छु, तपाईँको जिब्रो चाहिँ चिप्लिँदो रहेछ। यस्तो कार्यक्रमहरूमा इन्टरभ्यू दिन जाँदा खसरो खसरो खाएर जानु होला है।
बरु म ढुङ्गै चपाएर आउँला, तर जिब्रो कहिले पनि चिप्लिन दिन्न।
ल म चाहिँ लागेँ। सिपाजी भनेको मान्नुहोस्, तपाईँलाई नै फाइदा हुन्छ। हस्।
नानी, जे हुनु भइहाल्यो, सबै कुरा छोडिदेऊ। तिमीले पनि बोल्न नहुने कुरा बोलिहाल्यौ, हामीले पनि बोल्न नहुने कुरा बोलिहाल्यौ, हिसाब किताब बराबर।
अब जे जस्तो भए पनि तिमी हाम्रो छिमेकी हौ, माया त लागिहाल्छ नि।
दिदी, दिदी सरी है दिदी, हजुर मेरो फेभरेट दिदी हो, मैले कस्तो जे पाएँ त्यही भने हजुरलाई।
मलाई पनि एकछिन लाग्यो कि तपाईँले साँच्चैको त्यस्तो भन्नुभएको हो भनेर। तपाईँको लाइभ इन्टरभ्यू हेरेपछि बल्ल सबै कुरा थाहा भयो।
दिदी सरी है, म तपाईँलाई फेरि माला लगाइदिन चाहन्छु।
ल नानी, जे हुनु भइहाल्यो, आज हाम्रो घरमा राँगाको हड्डी पाकेको छ, ल को पर्न जाउँ।
तर म त भेज हो।
त्यसो भए जाउँ, गुन्द्रुकको झोल बनाइदिउँला। ओ भाइ, बहिनीले नदिए पनि तिमीले त दिन्छ होला नि। ओ दाउरी, तिमी पनि तम्बा तान जाउँ। ल जाउँ। ल।